नमस्कार, म हिमबहादुर पुन मगर, श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि दर्शकहरूसँग आज एउटा सानो भिडियो प्रस्तुत गर्दैछु। आज हाम्रो एकजना दिदी हुनुहुन्छ क्यान्सर पीडित। उहाँ क्यान्सर पीडित हुँदाहुँदै पनि उहाँको आँटलाई, उहाँको हिम्मतलाई म सम्मान गर्दै एउटा भिडियो बनाउन गइरहेको छु। दिदी, हजुरले गाई फार्म गर्नुभएको छ, यत्रो छतमा ड्रागन फ्रुट खेती गर्नुभएको छ, हजुरलाई दैनिक औषधि खानुपर्छ, उपचार गर्नुपर्छ, तर पनि हजुरको आँट चाहिँ सम्मानजनक छ। हजुरले यो कसरी चाहिँ यो सबै भ्याउनु भएको छ? गाई पालन, गाई पनि आफैले गर्नुहुन्छ र अनि ड्रागन फ्रुट पनि गर्नुभएको छ। ड्रागन फ्रुट चाहिँ खास गरी गर्नुपर्छ भन्ने कहाँबाट प्रेरणा आयो हजुर?
यो ड्रागन फ्रुट अब हाम्रा भाइहरूले लगाउनु भएको थियो। यहाँ अब हिमबहादुर पुन र अब शक्ति पुन दुईटा भाइ नन्दे भाइहरूले लगाउनु भएको थियो। त्यही अलिअलि देखेर एक दुईवटा बिरुवा हुन्छ कि भनेर पहिले सुरुमा गाड्यौँ। अनि अहिले पछाडि आइसकेपछि अब आफूले केही गर्न नसकिने, अब डाक्टरले पनि अलिअलि हात चलाउनु, हातलाई अलिक बढी एक्सर्साइज गर्नु भन्नुभएको थियो। त्यही भएर अलिअलि आफूलाई खानको लागि हुँदो रहेछ त, भाइहरूले गराउनु भएको छ, म पनि यसो विचार गर्नु पर्यो भनेर गऱ्यौँ। अब अलिअलि भइरहेछ।
अनि त्यसो भए तपाईँले यो अर्को पनि छिमेकीको पनि हेर्नुभयो, अनि छिमेकीको यता सँगसँगै रहेछ, यहाँ देखिराख्नु भएको छ, सबै ड्रागन फ्रुटहरू देखिराख्नु भएको छ। यो देखेर पनि उहाँले गर्नुभएको होला होइन। अनि यो त्यसो भए तपाईँले बिरुवा उहाँहरूबाट ल्याउनु भयो?
हजुर, भाइहरूकै थियो। अब पहिला उहाँहरूले दिनुभयो, लगायौँ। अब अलिअलि पछि आफ्नो पनि भयो। अहिले पनि त्यहाँहरूको भाइहरूकै ल्याउँदै लगाउँदै।
अनि यो कति वर्ष भयो तपाईँले लगाएको?
कति वर्ष भयो यो? 2 वर्ष, 1.5 वर्ष भयो क्या, 1.5 वर्ष यो लगाएको 1.5 वर्ष भयो।
1.5 वर्षमा तपाईँको फलिसक्यो होइन?
फल्यो अहिले 10-15 किलो जति, 20 किलो जति फल्यो होला अहिले त।
ए, 20 किलो जति बेच्नुभयो।
हजुर,
कति रुपियाँ किलो बेच्नुभयो?
400 रुपियाँ किलो।
ए, ठिक छ ल। 400 रुपियाँ किलो बेच्नुभयो होलसेलमा। अनि यहाँ फलेको रहेछ। यो कुन प्रजाति हो?
यो सेतो सेतो हो, अनि यिनीहरू राता हुन्।
सेतो प्रजाति, लगभग ठुलै रहेछ, यताको रातो रहेछ।
दुईटा बोट छन् सेता, दुईटा बोट परेका छन्, अरू रातै छन्।
अनि अब भनेपछि यो छतमै तपाईँले देश विदेशमा युट्युबमा हेर्नुभयो, त्यो कारणले छतमा पनि फलाउनु पर्दो रहेछ भन्ने सोच्नुभयो, त्यसले गर्दा हजुरले छतमा ड्रागन फ्रुट फलाउनु भएको छ। अझै तपाईँको यो धेरै फलाएर बेच्ने सोच बनाउनु भएको छ।
बेच्ने अलिअलि खाने, अलिअलि आफू जस्तै अब म जस्तै क्यान्सर पीडितहरूलाई आफैले खानको लागि लगाउनु, अब लगाउनु होला, खाने हुन्छ भन्ने सल्लाह सुझाव पनि दिन्छु। आफू पनि अब गरिरह अलिअलि।
हो, त्यही त। अब यो चाहिँ तपाईँले गरेको कामलाई एकदमै धेरै सम्मानजनक छ। दर्शकबिन, तपाईँहरूले पनि यो भिडियोलाई धेरै माया गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँले यो गरेको एकदमै राम्रो काम। यहाँ एभोगाडो लगाउनु भएको छ, यतातिर ठुलै रुख लगाउनु भएको छ, यहाँ यो पाकेको छ होइन। यसरी गर्दा छतमा पनि त हुँदो रहेछ। यो छतलाई चाहिँ सदुपयोग गरौँ भनेर यहाँ यो बिरुवा लगाउनु भएको छ दिदी हजुरले। यो के को बिरुवा हो यो?
यो ताइवानी अम्बाको बिरुवा हो।
हजुर
यो कति 3 महिना जति भयो लगाएको, 2 पटक फलेर खाइसक्यौँ, अहिले पनि फलिरहेछ आफूलाई खानको लागि।
हजुर।
यो
ए, ताइवानी अम्बा भनेपछि यो हजुरको 2 महिना 3 महिना भयो लगाएको।
3 महिना भयो लगाएको, 2 पटक।
ल हेर्नुहोस् है गाइस, 3 महिनामा एकदम फलिसकेको छ। यो गमलामा लगाउनु भएको छ, तल देख्न सक्नुहुन्छ प्लास्टिकको फुटेका बाटाहरू, फुटेका बाल्टीहरू प्रयोग गर्नु भएको छ। गर्दा के हुँदो रहेछ र सदुपयोग गर्नुपर्छ। तपाईँहरूलाई पनि म देखाउन चाहन्छु गाइज, उहाँको यो गाई फार्म हो है, उहाँको गीता राणाजीकै गाई फार्म हो। यहाँ गाई अहिले कतिवटा गाई पाल्नु भएको छ हजुरले?
अहिले त होलान् 12वटा जति छन् गाई त, सानो ठुला गरेर ठुला 7वटा छन्, अनि सानो बच्चाहरू गरेर 12वटा जति छन्।
साना ठुला गरेर कि 12वटा गाई छन्। दुना कतिवटा छन्?
दुना 4वटा छन्, अरू ब्याउने छन्।
त्यही त। अब हजुरले काम गर्न सक्नु हुँदैन होला होइन, हजुरले औषधि पनि खाइराख्नु भएको छ। गाई फार्ममा मान्छे लगाउनु भएको छ कि घरै अरू परिवारले गर्नुहुन्छ?
छैन, अरू परिवारले आफै गर्छन्, अलिअलि सिकाउने यताउता गर्ने विनयजीले गर्नुहुन्छ अलिअलि, मेरो बुढोले, अरू छोराछोरीले अलिअलि हातपात लगाउँछन् अनि आफै गर्नुहुन्छ।
हजुर।
गर्छौँ।
ल दर्शकबिन गाइजहरू, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यो एकदम सम्भावित ठाउँ पनि छ। यो बर्दिया जिल्लाको गुलबिहार नगरपालिका वडा नम्बर 8 सुरजपुरमा पर्छ। यतातिर ड्रागन खेती देख्न सक्नुहुन्छ, यता केरा खेती छ होइन, यतातिर धान खेती छ, यहाँ गाई फार्म छ होइन, यतातिर भारतको जङ्गल छ, बाउडर भए पनि यहाँ पनि उहाँले यहाँ मात्रै नभएर उहाँ नयाँ पनि लगाउनु भएको छ। उहाँको एकचोटि सरस्वती देखाउने छु म, अलिकति ट्रायली सिस्टम लगाउनु भएको छ। यहाँ गाई फार्म पनि देखाउने छु मैले। देश विदेशमा रहनुभएका युवाहरूलाई चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भने तपाईँहरूले धेरै पैसा, लाखौँ रुपियाँ, दसौँ लाख रुपियाँ खर्च गरेर विदेशमा गएर तपाईँहरू अर्काको नोकर बनेर काम गर्नुभन्दा तपाईँले त्यति पैसा लगानी गरेर नेपालमै बाँझो जमिन रहेको जमिनलाई चाहिँ तपाईँले सदुपयोग गर्नुहोस् र यसरी चाहिँ ड्रागन फ्रुट खेती, अम्बा खेती, तपाईँको केरा खेती, तपाईँको एभोकाडो होइन, अहिले विभिन्न किसिमको खेतीहरू छ। ल यसरी चाहिँ कृषि प्रधान देश भन्दै गर्दा किसानले गर्नुपर्ने कृषि प्रधान देशमा चाहिँ कृषि योग्य जमिनलाई चाहिँ सदुपयोग गरेर किसान बन्नुहोस्, सक्षम किसान बन्नुहोस् भन्न चाहे।
कति नकाट क्या।
यहाँहरूको म थोरै यतातिर पनि देखाउन चाहेँ, गाई फार्म लगायत पनि यो यताको ट्राली सिस्टम पनि।
गाइस सम्पूर्णलाई म देखाउन चाहन्छु, यो तपाईँको गीता राणाजीकै गाई फार्म हो। यसमा अहिले 12वटा 13वटा गाई छन्। 13वटा गाई मध्येमा उहाँको गाई चाहिँ दुहुने चाहिँ 5 6वटा 6वटा जति छन्, चारवटा गाई रहेछन् दुहुने, अरू ब्याउने रहेछन्। बाँकी चाहिँ यतातिरका साना बछेडाहरू पनि रहेछन्। अनि उहाँको गाई फार्म पनि छ। उहाँको यतातिर पिरो पकाउने यो कराही हो, यो घाँस काट्ने मेसिन हो, गाईलाई चारा काट्ने मेसिन। यतातिर देख्न सक्नुहुन्छ यो चारा काट्ने मेसिन हो। यता देख्न सक्नुहुन्छ तपाईँले यो गौमूत्र पिसाब सङ्कलन गर्ने ड्रम। यसमा चाहिँ गाईको पिसाब सङ्कलन भएको छ, यो भरिएको छ, यताको चाहिँ आधा छ। यसरी गाईको पिसाब सङ्कलन गरेर खेतबारीमा हाल्ने काम गर्नुहुन्छ उहाँले। उहाँले खेतबारीमा भन्दा पनि छतमा बिरुवा लगाउनु भएको छ, छतमा मजाले गाईको पिसाब हाल्ने गर्नुहुन्छ। यसरी सधैँ उहाँले चाहिँ आफूले दुःख कष्ट गरेर पनि, आफू क्यान्सर पीडित भएर पनि हिक्मत नहारिकन एकदमै राम्रोसँग काम गरिराख्नु भएको छ। अब म उहाँको गाई फार्म देखाएँ। गाई फार्म पछि म उहाँको गाई फार्म सँगसँगै यो ट्रली सिस्टम पनि गराउनु भएको छ। यतातिर नयाँ ड्रागन फ्रुट लगाउनु भएको छ। एकदमै उहाँले बाँसको कप्टेराहरू फोरेर सदुपयोग गर्नुभएको छ। यतातिर काठको खम्बा हाल्नुभएको छ, माथितिर यो तपाईँको पाइप हाल्नुभएको छ। पाइपलाई इनामेल लगाएर कालो पाइप बनाउनु भएको छ। उहाँले चाहिँ यसरी पाइपमा इनामेल हालेर लगाउने काम गर्नुभएको छ। यहाँहरूले यसरी चाहिँ हजुरहरूले पनि लगाउन सक्नुहुन्छ। उहाँको थोरै जमिनमा पनि धेरै फलाउने सोच बनाएर यसरी ड्रागन फ्रुट लगाउने गर्नुभएको छ। यहाँहरूले चाहिँ यसरी नै लगाउनु होला र यसरी नै काम गर्नुहोला भन्दै म हिमबहादुर पुन मगर श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि यहाँहरूबाट ओझेल हुन चाहन्छु भन्दै जय कृषि, जय किसान।